सबैलाई नमस्कार। आदरणीय भेरीगङ्गावासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधान अनुसार स्थानीय तहको निर्वाचन गत वैशाख 30 गते सम्पन्न भइसकेपछि भेरीगङ्गा नगरपालिकाबाट नवनिर्वाचित पदाधिकारीको हैसियतले 2079 साल ज्येष्ठ 9 गते हामीले पदबहाल गरेका थियौँ। सोही अनुसार आज ठिक एक वर्ष पुरा भएको छ। जनताले दिएको जिम्मेवारी र जनताको नासोलाई हामीले विवेकपूर्ण तरिकाले अत्यन्त होसियार भएर जनताको सेवामा आफू समर्पित हुँदै यो एक वर्ष हामीले सम्पन्न गरेका छौँ र आज निर्वाचित भएको र पदबहाली गरेको ठिक एक वर्ष भएको सन्दर्भमा भेरीगङ्गा नगरपालिकाको तर्फबाट नवनिर्वाचित जनप्रतिनिधिका हैसियतले हामीले सम्पन्न गरेका केही कामहरूको संक्षिप्त विवरण पेश गर्ने अनुमति चाहन्छु। आदरणीय भेरीगङ्गा निवासी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई 79 वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा आफ्नो अमूल्य मत दिई समग्र भेरीगङ्गा नगरपालिकाको विकासका लागि महत्त्वपूर्ण जिम्मेवारीमा निर्वाचित गराउनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यसलाई अवसरको रूपमा मात्र नलिई महत्त्वपूर्ण जिम्मेवारीका रूपमा हामीले लिएका छौँ। हामी सदैव भेरीगङ्गावासी जनताको समृद्धिका लागि समर्पित रहनेछौँ र जनताको पक्षमा इमान्दार र कर्तव्यनिष्ठ भई सुशासन र भ्रष्टाचार मुक्त भेरीगङ्गा निर्माणका लागि निरन्तर लागिरहनेछौँ। स्थानीय तह निर्वाचन 2079मा निर्वाचित भई पदबहाली पछि हामीले एक वर्षमा गरेका महत्त्वपूर्ण कार्यहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. भेरीगङ्गा निवासी नागरिकहरूलाई जटिल रोगहरू मुटु, मृगौला, cancer, Parkinson's, Alzheimer's, head injury, spinal injury, sickle cell anaemia र प्यारालाइसिसबाट पूर्ण अशक्त नागरिकहरूलाई मासिक रु 2000 का दरले उपचार तथा जीवन निर्वाह भत्ता उपलब्ध गराइएको छ। 2. भेरीगङ्गा नगरपालिकाको प्रशासनिक भवनको अभावले सेवामा अप्ठ्यारो भएको थियो। एकै भवनबाट सम्पूर्ण जनतालाई सेवा दिने गरी भेरीगङ्गा नगरपालिकाको नयाँ प्रशासनिक भवनको शिलान्यास गरी निर्माण कार्य अघि बढिरहेको छ। 3. छिन्चु बजार चोकदेखि इलाका प्रहरी कार्यालयसम्म जाने बाटोको पुरा चौडाइ समेतको सडक कालोपत्रे कार्य सम्पन्न गरिएको छ। 4. अपाङ्ग बाल अस्पताल बनेपाको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यलाई प्राथमिकतामा राखी फिजियोथेरापी सहितको अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापना गरी कार्य सञ्चालन गर्ने कार्यको अन्तिम चरणमा हामी पुगेका छौँ। अब तत्कालै केही समयभित्रै यो चाहिँ उद्घाटन पनि हुनेछ। 5. अनावश्यक घर भाडाहरू तथा गाडी भाडाहरूको सम्झौताहरू खारिज गरी भेरीगङ्गा नगरपालिकाको फजुल खर्च घटाइएको छ। 6. सबै नागरिकहरूलाई सहज रूपमा यस नगरपालिकाबाट सेवा लिनका लागि नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत र लेखा अधिकृतसँग सेवा लिनका लागि भवनको तल्लो तलामा कार्यालय कोठा सारी अपाङ्ग ज्येष्ठ नागरिक र अशक्त नागरिक मैत्री कार्यकक्षको व्यवस्थापन गरिएको छ। 7. समग्र भेरीगङ्गाको विकासका लागि सबै राजनीतिक दलका प्रमुखज्यूहरू, हालसम्म निर्वाचित पूर्व जनप्रतिनिधिहरू, इन्जिनियर र निर्माण व्यवसायीहरू एवं सम्पूर्ण कर्मचारीहरूको अलग अलग बैठक आयोजना गरी सल्लाह सुझाव लिई योजना निर्माण गर्ने नयाँ संस्कारको सुरुवात गरिएको छ। 8. सम्पूर्ण कर्मचारीहरूलाई जनतासँग मुस्कानसहितको सेवा प्रदान गर्न र काममा ढिलासुस्ती र झन्झटको अन्त्य गरी जनमैत्री प्रशासनको सुरुवात गरिएको छ। 9. नगरपालिकामा हुने फजुल खर्चको अन्त्य गरी नगरपालिकालाई नीति र विधिमा सञ्चालन गर्दै सुशासनको प्रत्याभूति गरिएको छ। 10. भेरीगङ्गा नगरपालिकाको मदानी चौरदेखि पूर्व क्षेत्रमा विमानस्थल निर्माणका लागि वातावरण प्रभाव मूल्याङ्कन गर्न र निर्माण प्रक्रिया अगाडि बढाउन निरन्तर समन्वय गरिएको छ। 11. नगरपालिकाका प्रमुख सहरहरूमा सरसफाई अभियानको थालनी गरी फोहोर मैला व्यवस्थापन गर्नका लागि डस्टबिन समेतको व्यवस्था गरिएको छ।
भेरिगङ्गा नगरपालिकामा खानेपानी, सरसफाई तथा फोहोर मैला व्यवस्थापनका लागि खानेपानी तथा सरसफाई इकाइको स्थापना गरिएको छ। साथै नगरपालिकाको वास प्लान समेत निर्माण गरिएको छ। 13. नेपाल रेडक्रस सोसाइटी जिल्ला आँखा अस्पताल सुर्खेत र भेरिगङ्गा नगरपालिकाको संयुक्त सहकार्यमा नेपाल रेडक्रस सोसाइटी उपशाखा छेन्चुमा आँखा उपचार केन्द्रको स्थापना गरी नियमित सुचारू रूपमा सेवा सुरुवात गरिएको छ। 14. भेरिगङ्गा नगरपालिकाभित्रको फोहोर मैला व्यवस्थापन गर्न र फोहोर प्रशोधन केन्द्र निर्माण गर्नका लागि आई र डिपिआर कार्य पूरा भई निर्माण प्रक्रिया सुरु गरिएको छ। 15. किसानहरूको समस्यालाई मध्यनजर गरी साबिको गाविस रामघाट र मैनडाँडामा कृषि प्रसार सेवा केन्द्रहरू स्थापना गरिएका छन्। 16. भेरिगङ्गा नगरपालिकाको बबई क्षेत्रको सीमा सम्बन्धी समस्यालाई समाधान गर्न सङ्घीय मन्त्रालयमा पत्राचार गरी नक्साङ्कन कार्य तत्काल गर्न ताकेता गरिएको छ। 17. नगरपालिकाको कार्यालयभित्र नागरिक सहायता कक्ष हेल्प डेस्क स्थापना गरी सञ्चालन गरिएको छ। 18. विपद पीडित बिरामी तथा अति विपन्न नागरिकहरूलाई स्वास्थ्य उपचार र राहतका लागि कार्यविधि निर्माण गरी आर्थिक सहायता रकम वितरण गरिएको छ। 19. भेरिगङ्गा नगरपालिकाभित्र अटो रिक्साको भाडा दरलाई समयानुकूल निर्धारण गरी लागू गरिएको छ। 20. भेरिगङ्गाको छेन्चुमा बस पार्क निर्माणका लागि कार्य सम्झौता सम्पन्न गरी निर्माण कार्य सुरुवात गरिएको छ। 21. भेरिगङ्गा वडा नम्बर 1 र 2 मा विद्युत लाइन विस्तारका लागि तयार गरिएको डिपिआर स्वीकृति गरी कार्य सञ्चालन गर्न ताकेता गरिएको छ। 22. भेरिगङ्गा 12 छेन्चु स्वास्थ्य चौकीमा रोगको परीक्षण गर्न ल्याब सेवा सुरुवात गरिएको छ। 23. न्यायिक समितिबाट 35वटा मुद्दाहरूमध्ये 24वटा मुद्दा मेलमिलापको विधिबाट टुङ्गो लगाइएको छ। 24. जनतालाई गुणस्तरीय सेवा दिनका लागि प्रमुख प्रशासनिक अधिकृत र शाखा प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरी गुणस्तरीय सेवा प्रवाह गर्न निर्देशन गरिएको छ। 25. नगरपालिका बैठकका प्रस्ताव तथा निर्णयहरू तत्काल वेबसाइटमा राखी सार्वजनिक गर्ने कार्यको थालनी गरिएको छ। 26. विगतका अधुरा अपुरा जग्गाहरूको हकमा भूमि आयोग जिल्ला समिति सुर्खेतमा स्वयं निवेदकहरू उपस्थित भई फारम भर्नुपर्ने प्रावधान भए तापनि जनताको समस्यालाई मध्यनजर गरी सम्बन्धित वडा कार्यालयबाट नै फारम भराउने कार्यको व्यवस्था गरिएको छ। 27. गरिबीको रेखामुनि रहेका अति विपन्न नागरिकहरूलाई सहायताका लागि कार्यविधि तयार गरी गरिबसँग नगर प्रमुख कार्यक्रम मार्फत सहायता प्रदान गरिएको छ। 28. 2080 साललाई भेरिगङ्गा नगरपालिकाको सरसफाई वर्ष घोषणा गरी कार्यान्वयन सुरुवात गरिएको छ। 29. यसै वर्षभित्र जनताको सरोकार र सुशासन सम्बन्धीका 16वटा नयाँ नीति निर्देशिका र कार्यविधि निर्माण गरी राजपत्र समेत प्रकाशन गरी कार्यान्वयन गरिएको छ। 30. छेन्चु बजारको नेपाली सेनाको गुल्मलाई भेरिगङ्गा 10 को थानी चौरको सामुदायिक वनमा स्थापनाको लागि पहल गरी कार्यान्वयनको लागि सम्बन्धित निकायमा सिफारिस गरिएको छ। 31. विपदमा परेका र विपन्न नागरिकलाई तत्काल आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था गरिएको छ। 32. भेरिगङ्गा नगरपालिका वडा नम्बर 9 जहरे बजारमा प्रहरी चौकी स्थापना गरी सोका लागि जग्गा व्यवस्थापन गरी संरक्षण कार्य अघि बढाइएको छ। 33. जहरे बजारमा 15 शय्याको नगर अस्पताल निर्माणका लागि मन्त्रालयमा नीतिगत प्रक्रिया अगाडि बढाइएको छ। 34. गौरवको योजना हर्रे मनामगाडा सडकको आइई स्वीकृति भई राष्ट्रिय योजना आयोगमा उक्त योजना सूचीकृत गर्नका लागि फाइल पेश गरिएको छ। 35. हिमशिखर बहुमुखी क्याम्पस भेरिगङ्गा 11 रामघाटको सम्पूर्ण भौतिक संरचना मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको कृषि क्याम्पसलाई हस्तान्तरण गरिएकोमा त्यहाँको विद्यार्थीको पठन पाठनको समस्यालाई मध्यनजर गरी पुनः नयाँ भवन निर्माण कार्य अगाडि बढाइएको छ। 36. राष्ट्रपति रनिङ र मेयर कप खेलकुद प्रतियोगिता यस वर्षका सम्पूर्ण सम्पन्न गरिएका छन्। 37. भेरिगङ्गा नगरपालिकाको वडा नम्बर 1 को भर्याङ, वार्ड नम्बर 2 को लेखपाल र वार्ड नम्बर 4 को हर्रेमा स्वास्थ्य संस्था स्थापना गर्ने निर्णय गरिएको छ। 38. नगरपालिकाभित्र आउने सेवाग्राहीहरूका लागि फिल्टर सहितको खानेपानीको व्यवस्था गरिएको छ। 39 साबिकको कोटमाझ खर्कको जग्गा र भेरीगङ्गा नगरपालिकाका अधुरा अपरा जग्गाको लाल पूर्जा निर्माणका लागि भेरीगङ्गा नगरपालिका वडा नम्बर 6, 7, 8 र 13 का लागि 2 नापी टोली खटाई कार्य अघि बढाइएको छ र अन्य वडाहरूमा पनि टोली पठाउने प्रक्रिया भइरहेको छ। 40 वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूका लागि यस भेरीगङ्गा नगरपालिकाको रोजगार सेवा केन्द्रबाट कार्यान्वयन हुने गरी व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृति दिने कार्यको सुरुवात गरिएको छ। 41 यस भेरीगङ्गा नगरपालिकाका सम्झौता गरिएका योजनाहरूमध्ये हालसम्म 65% योजनाहरू सम्पन्न भई रकम भुक्तानी समेत भइसकेको छ र बाँकी योजनाहरूका कार्यहरू समयमै सम्पन्न गर्न निर्देशित गरिएको छ। 42 भेरीगङ्गा नगरपालिका वडा नम्बर 2 मोहटीमा सुरक्षित सुत्केरी सेवा प्रदान गर्नका लागि बर्थिङ सेन्टर स्थापना गरी सेवा प्रदान गरिएको छ। हामी सदैव समग्र भेरीगङ्गाको समृद्धि र विकासका लागि जनताको शिर नझुक्ने गरी निस्वार्थ भावनाका साथ कार्य गरिरहेका छौँ र हाम्रो प्रमुख लक्ष्य भनेको सुशासन र भ्रष्टाचार नियन्त्रण रहेकोले कहीँ कतै यस्ता कार्यहरू भएमा जनताको तर्फबाट खबरदारी गरी तत्काल सत्य तथ्य सूचनाको जानकारी गराउन हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यो महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उपरोक्त कार्यहरू सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने आदरणीय कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, राजनीतिक दलका प्रमुख एवं पत्रकारज्यूहरू, यस नगरपालिकाभित्र क्रियाशील सबै सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योगी, व्यापारी, शिक्षक, बुद्धिजीवी सम्पूर्ण सहयोगी हातहरूमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। नगर प्रमुख श्री यज्ञ प्रसाद ढकाल, नगर उपप्रमुख श्री धनसरा बोहरा। धन्यवाद, नमस्कार। पहिलो कुरा त यो भेरीगङ्गा नगरपालिका भर्खरै स्थापना भएको, 2071 सालमा स्थापना भएको, यसको संस्थागत विकास हुन नै बाँकी छ। हामी पनि भर्खरै निर्वाचित आएका एक वर्षमा छौँ। यहाँ सुशासन कायम गर्न धेरै समय लाग्छ। हामीले नीतिविधिको सुरुवात गरिसकेका छौँ र यो बेलामा हामीलाई विभिन्न अवरोधहरू पनि आएका छन्। सङ्घीय सरकारबाट बजेट घटेर आएको छ र विगतमा पनि थोरै थियो, अहिले झन् घटेर आएको छ र समयमा बजेट रिलिज नहुने, अहिले पनि राजस्व बाँडफाँडको रकम आइपुगेको छैन, धेरै रकम बाँकी नै छ। यो सन्दर्भमा बजेटको पनि कमी हुने, जनशक्तिको कमी छ, पर्याप्त कर्मचारी हुनुहुन्न, यी कारणले पनि हामीलाई अप्ठ्यारो परेको छ र हामीले प्रयास गर्दा गर्दै पनि विविध कारणले समयमै सम्पूर्ण योजना सम्पन्न भइसकेका छैनन्। हामीले 80% भन्दा बढी योजनाहरू निरन्तर सञ्चालन गरिरहेका छौँ र 65% भन्दा बढी योजनाहरू सम्पन्न गरिसकेका छौँ र रकमको भुक्तानी पनि भइसकेको छ। अन्य क्षेत्रमा हेर्दा प्रगति राम्रै देखिन्छ, तर पनि अझै सन्तोषजनक छैन, यो पर्याप्त होइन। हामीले यी सुरुवात गरेका कामहरू विविध कारणले अलि ढिला सुस्ती पनि भएका छन्। अब हामी रफ्तारमा जानको लागि अफिसियली काम सम्पन्न गरेका छौँ। केन्द्रको बजेट थोरै आउन बाँकी छ र आगामी दिनमा यसलाई व्यवस्थित गर्न अहिलेदेखि नै पर्याप्त समय दिएर हामीले दैनिक 4-5 वटा बैठक राखेर कसरी आगामी वर्षको नीति कार्यक्रम र बजेटलाई अलि व्यवस्थित गर्न सकिन्छ र समयमै योजनाहरू निर्माण गर्न सकिन्छ भनेर अहोरात्र खटेर लागेका छौँ। आशा गरौँ आगामी वर्षको चाहिँ हाम्रो चाहिँ कार्यान्वयनको अवस्था अत्यन्त राम्रो हुनेछ।
सरसफाइ वर्ष 2080 पनि भनेर घोषणा गरिएको छ। अब यो 2080सम्म आइपुग्दाखेरि साँच्चीकै भेरीगङ्गा नगरपालिकालाई पुनः सरसफाइयुक्त नगरपालिकाका रूपमा अगाडि बढ्छ?
पक्कै पनि हामीले यो वर्ष 2080लाई भेरीगङ्गा नगरपालिकाको सरसफाइ वर्ष भनेर घोषणा गरेका छौँ र त्यसको कार्यक्रमहरू हामी तय गर्दैछौँ। यो वर्षभरि नै हामीले यो सुरुवाती वर्ष हो घोषणा गरेका छौँ। हामी यो वर्ष अत्यन्त राम्रो बनाउन प्रयास गर्छौँ, नभए थप 1-2 वर्ष हामीले थपेर भए पनि पूर्ण सरसफाइयुक्त नगरपालिका बनाउन चाहन्छौँ। यसको लागि हामीले यहाँ भएका सम्पूर्ण चाहिँ समुदाय र सँगसँगै मुख्य गरी चारवटा बजारहरू, यहाँका चारवटा ठुला बजारहरू, सेन्चो बजार, रामघाट बजार, जहरे बजार र झिङ्नी बजारलाई व्यवस्थित गर्न हामीले नगरपालिकाको तर्फबाट सरसफाइ कर्मीको व्यवस्था गरेका छौँ। फोहोर उठाउन चाहिँ ट्रकहरूको व्यवस्था गरेका छौँ र हामीले यो उत्पादित फोहोरलाई अझ प्रशोधन गरेर फोहोरलाई मोहरमा रूपान्तरण गर्नको लागि प्रशोधन केन्द्र बनाउने प्रस्ताव गरेका छौँ। भेरीगङ्गा बाह्रको झिङ्गेनारा भन्ने ठाउँमा फोहोर मैला व्यवस्थापनको लागि प्रशोधन केन्द्र स्थापित हुँदैछ, त्यसको निर्माण कार्य भइरहेको छ।
अहिले पनि हामीले निर्माण गर्दैछौँ। त्यसमा कुहिने र नकुहिने फोहोरहरू छुट्याएर त्यसको ग्रेडिङ गरेर कुहिने फोहोरहरूलाई हामीले कुहाएर त्यसलाई चाहिँ जैविक मल बनाउने गरी त्यो व्यवस्था गर्दैछौँ। त्यसको लागि हामीले मेसिनसहित निर्माण कार्यहरू सुरु गर्दैछौँ र नकुहिने फोहोर मैला जो छन् त्यो र मेटेरियल हुने खालका कच्चा पदार्थ हुने खालकालाई धुलो बनाएर त्यसलाई बिक्री वितरण गर्ने गरी हामीले त्यो चाहिँ अभियान चाहिँ चलाउँछौँ। यसले गर्दाखेरि यसको लागि भेरिगङ्गा नगरपालिका र यहाँका अन्य सङ्घ संस्था विभिन्न यो वास सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूले यसमा सहयोग गर्नुहुन्छ। यो भयो भने हामीले पक्कै पनि भेरीगङ्गालाई पूर्ण सरसफाइयुक्त बनाउन सक्छौँ।
आगामी अब वर्षका चाहिँ महत्त्वपूर्ण 5वटा चाहिँ महत्त्वाकांक्षी योजना के के हुन्?
धन्यवाद। पहिलो कुरा त हामीले संस्थागत सुशासन र भ्रष्टाचार नियन्त्रण यो त्यो हामीले चाहिँ अफिसियली अभियान चलाउँछौँ, हरेक ठाउँमा सुशासन कायम गर्छौँ। पहिलो कुरा त्यो नै हाम्रो नजर त्यो हुनेछ। हामीले जो घोषणापत्रमा पनि त्यो एक नम्बरमा उल्लेख गरेका छौँ। यहाँ भ्रष्टाचार हुने छैन, हामी आफू पनि गर्दैनौँ, अरूलाई पनि गर्न दिँदैनौँ र भ्रष्टाचार भए तत्काल हामी एक्सन लिन्छौँ। पहिलो कुरा हेर्ने। त्यसपछि जनताका आधारभूत आवश्यकता र रोजगारमूलक कार्यक्रमहरू गर्नको लागि हाम्रो आन्तरिक बजेट र अरू सङ्घ संस्थाको बजेटबाट हामीले रोजगारी सिर्जना गर्ने खालका चाहिँ कामहरू गर्नेछौँ। दोस्रो कुरा हो। तेस्रो हामीले चाहिँ यो भौतिक पूर्वाधारका कार्यक्रमहरू, विशेष गरी नगरपालिकाको प्रशासनिक भवन छैन, हामीले सुरु गरेका छौँ, बस पार्क सुरु गरेका छौँ, त्यस्तै गरी फोहोर मैला व्यवस्थापनको प्रशोधन केन्द्र सुरु गरेका छौँ, रामघाटमा औद्योगिक ग्राम सुरु गरेका छौँ, अब मैनतडाको जहरेमा चाहिँ नगर अस्पताल सुरु गर्दैछौँ, त्यहाँको चाहिँ डुमकोट पर्यटकीय क्षेत्र छ। यी चाहिँ मुख्य काम। यता 10 नम्बरको चाहिँ बराह डाँडा पर्यटकीय क्षेत्र छ, 5 नम्बरको गिद्दी डाँडा, यी पर्यटकीय क्षेत्र लगायत अनि लेखपाल क्षेत्रमा बाटो पुर्याउने कुरा र विद्युत पुर्याउने कुरा दुईटा मुख्य कुरा। जो लेखपाल अत्यन्त विकट छ त्यसमा चाहिँ बाटो पुर्याउने र सबै वडाका सबै टोलहरूमा सडक पुर्याउने र त्यसपछि विद्युतहरू पनि पुरै ठाउँमा पुर्याउने गरी यो विशेष अभियान हामी चलाउँछौँ। त्यसपछि त शिक्षा, स्वास्थ्य, खानेपानी, यो विशेष गरी अझ अर्को चाहिँ यो जग्गा भूमि व्यवस्थापन सम्बन्धमा प्रत्येक जनतालाई जग्गाको लाल पूर्जा दिएर जग्गा धनी बनाउने सन्दर्भमा हामी एकदम रफ्तारमा अगाडि बढेका छौँ। सम्भवतः हामीले चाहिँ अर्को वर्षमा यो अभियान पुरा गर्ने गरी हामी अगाडि बढ्छौँ। यी चाहिँ हाम्रा मुख्य कामहरू।
अन्त्यमा बताइदिनुहोस्, यहाँले नगरपालिकाको वेबसाइटलाई पनि व्यवस्थित बनाउने र नगरपालिकाका निर्णयहरू त्यो वेबसाइटमा सार्वजनिक गर्ने भन्नुभएको छ। अहिले नगरपालिकाको वेबसाइटमा पुरा सूचना छैन, जनप्रतिनिधिको त्यहाँ चाहिँ नामहरू अथवा त्यो क्षेत्रको विस्तृत रूपमा विवरण पनि पाउन सकिँदैन। यसलाई अब कसरी व्यवस्थित बनाउने?
यो सन्दर्भमा हजुरले कहिले वेबसाइट हेर्नुभयो? वास्तवमा चाहिँ योभन्दा पहिला थिएन होला। अहिले हेर्नुभयो भने भेरिगङ्गा नगरपालिकाको सबै तथ्याङ्क त्यहाँ प्राप्त गर्नुहुन्छ। बाहिरै हामीले स्क्रिनमा त्यो राखेका छौँ, त्यहाँको सामान्य विवरण छ, सबै जनप्रतिनिधिको विवरण पनि त्यहाँ राखिएको छ र हरेक निर्णयहरू, नगरसभाका निर्णयहरू, प्रतिवेदनहरू र कार्यविधिहरू सबै अपलोड गरिएको छ। लेटेस्ट भएका निर्णयहरू पनि हामीले अपलोड गरेका छौँ। हामीले एक हप्ताभित्रै ती निर्णयहरू अपलोड गर्ने चाहिँ कामको सुरुवात गरेका छौँ र यसरी गर्दा हामीले सँगसँगै नयाँ एप्सहरू बनाएर गुनासो सुनाइ एप्स, त्यसपछि तथ्याङ्क राख्ने, अनुगमन गर्ने एप्सहरू पनि बनाएर नीति विधि प्रविधियुक्त भेरिगङ्गा बनाउँछौँ।
समयका लागि एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद।